राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रसङ्गका विषयमा हामी कुराकानी गर्न जुटेका छौँ। हाम्रो बीचमा राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ राष्ट्रिय प्रसङ्गबाट प्रारम्भ गरौँ कि अब नयाँ सरकार बन्दैछ, रामनवमीको दिन शपथ ग्रहण गर्ने र आफ्ना छिमेकी मित्र राष्ट्रहरूका प्रमुखलाई पनि आमन्त्रण गर्ने भनेर जुन खालको थालनी गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, जुन खालको तयारी गरिरहेको छ, यो तयारीको बीचमा के देखिरहनु भएको छ? शपथ ग्रहण कस्तो हुने अनुमान गरिरहनु भएको छ? भारतले यसलाई कसरी लिन्छ, चाइनाले कसरी लिन्छ, अन्य छिमेकी सार्क राष्ट्रहरूले कसरी लिन्छन्, टाढाका युरोपेली राष्ट्रदेखि लिएर अमेरिकासम्मले कसरी लिन्छ?
तपाईँको अहिलेको नेपाल सरकार गठन हुँदाखेरि के असर पर्छ त्यसलाई आजको लेटेस्ट डेभलपमेन्ट खाडी युद्धमा के भइरहेछ, आज हाम्रो टाइम अनुसार 2:15 बजे भारतको प्रधानमन्त्री मोदीले त्यहाँको संसदमा अहिलेसम्मको परिस्थिति कसरी भारतले फेस गर्यो, के के समस्या आइराखेको छ, के गर्नुपर्छ भन्ने कुरा भनेको छ र त्यसले भारतका आउने दिनमा लिने कदमहरूको व्याख्या गरेको छ। यो दुईटा चिजलाई हामीले पहिले कुरा गऱ्यौँ भने कस्तो सरकार बन्नुपर्छ र के गर्नुपर्छ आफसे आफ थाहा हुन्छ। त्यो नगरिकन यो लास्टमा यसको जवाब दिउँला। आज अहिलेभन्दा 12 घन्टा पछाडि ट्रम्पले 48 घन्टा स्ट्रेट अफ हर्मोजलाई क्लियर गर्नलाई अल्टिमेटम दिएको थियो। त्यो सिद्धिन 12 घन्टा बाँकी छ, 12 घन्टा। तर अहिले आधी घन्टा पहिले ट्रम्पले एउटा स्ट्याटस लेखेको छ। त्यसमा के भनेको छ भने हाम्रो र इरानको बिचमा जे कुरा भइराखेको थियो त्यो प्रोडक्टिभ छ, राम्रो छ, त्यसले एउटा निष्कर्ष निकाल्छ। त्यसकारण हामी 5 दिनसम्म उसका एनर्जी स्टेसनहरू भनेको मतलब पावर हाउसहरू र अरू इन्फ्रास्ट्रक्चरमा हामी कुनै हमला गर्दैन भनेको छैन भनेर भनेको छ।
आक्रमण गर्ने छैनौँ।
यसले एउटा तरङ्ग फैलाएको छ।
अमेरिका ब्याक भएको, डराएको इरानसँग?
म तपाईँलाई सबै भन्न दिन्छु, त्यसपछि तपाईँलाई भन्न सजिलो, सोध्न सजिलो हुन्छ।
विस्तृतमा कृपया।
त्यसको तुरन्तै इरानले के भनेको छ भनेदेखि त्यो ट्विट आउने बित्तिकै, स्ट्याटस आउने बित्तिकै के भनेको छ भने अमेरिका डरायो, अब ब्याकडाउन गर्यो, हाम्रो शर्त बाहेक हामी केहीमा पनि कुरा गर्दैनौँ, अहिलेसम्म अमेरिकनहरूसँग हाम्रो कुरा भएको छैन भनेर आउटराइट भन्यो।
कुनै डायलग भएको छैन अहिलेसम्म।
त्यसपछि अहिले नयाँ खबर के आयो, किनभने एक एकछिनमा खबर आउँछ, के आयो भने इरानको परराष्ट्र मन्त्री र रसियाको परराष्ट्र मन्त्री बीच कुरा भइराखेको छ। अब सबैभन्दा अप्ठ्यारो कसलाई परेको छ भने इजरायललाई परेको छ।
किन इजरायललाई अप्ठ्यारो पर्यो?
अब उसले आक्रमण नगर्ने हो भनेदेखि भोलि उसले रोकेन, इरानले रोकेन भने त्यसको जिम्मेवारी को भयो? अमेरिका नभइकन त इजरायल त एक्लै लड्न सक्दैन, किनभने धेरै नोक्सान भइसक्यो यो 3 हप्तामा, किन धेरै नोक्सान भइसकेको छ, हो कि होइन?
इजरायलको धेरै नोक्सान भइसकेको छ।
अब यहाँ मान्छेको यस विषयमा अहिले अब बहस चलिराखेको छ टिभीमा, तपाईँहरू आउनुभन्दा पहिले म त्यही नै सुनिराखेको थिएँ। तेल अभिभ भनेको इजरायलको जुन पोलिटिकल एनालिस्ट के भन्छ भनेदेखि अब नेतन्याहुलाई अप्ठ्यारो पर्छ, किनभने 6 महिनापछि त्यहाँ पनि चुनाव छ, अघि अमेरिकामा पनि 6 महिनाभित्र नोभेम्बरमा त्यहाँ मिड टर्म इलेक्सन छ, त्यहाँ हाउसको 1/3 1/4 चाहिँ ऊ छ, त्यहाँ चुनाव छ।
इलेक्सन हुन्छ।
त्यसकारण यो चिजलाई हामीले त्यस अनुसारले विश्लेषण गर्नुपर्छ भनेर।
किन फसादमा परे त इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु?
किन भन्नुहुन्छ भने इरानले रोक्छु भनेको छैन आक्रमण, नरोकेपछि के गर्ने इजरायलले? एउटा त्यो। र अमेरिकनहरूको भनाइ के छ, त्यहाँका जो विश्लेषकहरूको त्यो अहिले जुन बहस भइराखेको छ, उनीहरूको भनाइ के छ भने ट्रम्पलाई आन्तरिक दबाब पर्यो, एउटा महँगाई, एउटा त्यहाँ अशान्ति हुँदैछ, त्यस कारणले उसले प्रेसरमा गर्यो भन्ने अमेरिकन पक्षको कुरा छ। इजरायली पक्ष के भन्छ भनेदेखि इरानलाई हामीले त्यसै छोड्यौँ भने चाहिँ अब हामीलाई सिद्ध्याउँछ, हाम्रो त कुनै माई बापै रहेन भनेपछि
अहिलेसम्म मिडल इस्टका कुनै पनि देशसँग इरान इजरायल हारेको रेकर्ड छैन, फेरि
छैन। त्यो मात्रै होइन, अब त के हुने भयो भने उसले फेरि आफ्नो शक्ति सञ्चय गरेर इजरायलमाथि एट्याक गर्दैन भन्ने कारण कुनै कारण छ त?
छैन, आक्रमण गर्न सक्छ।
अस्ति एकपल्ट सानो एउटा लडाइँ भएको थियो 11-12 दिनको, त्यसपछि उसले यति शक्ति सञ्चय गरेको रहेछ कि उसले त्यहाँबाट हानेको ब्यालिस्टिक मिसाइलले 4000 किलोमिटर पर डियागो गार्सिया भन्ने टापुमा उसले हान्यो।
हो हो, हिन्दू महासागरको अन्तिम बिन्दु।
त्यसले के गरेको थियो भने 22वटा देशलाई एक ठाउँमा ल्याएको थियो इरानलाई सिद्ध्याउन। अहिले त 22वटा देश त्यहाँ जम्मा भएको छ, किनभने युरोपलाई पनि डर भयो कि यसलाई छोड्यो भनेदेखि, यो शासन पद्धतिलाई छोड्यो भनेदेखि यसले हामीलाई सिद्ध्याउँछ भन्ने भएको हुनाले त्यो आएको छ। एक थरीको भनाइ के छ भने त्यसको डरले इरानले नेगोसिएट गर्दैछ, यतापट्टि इजरायलले चाहिँ अहिलेसम्म हानिराखेको छ। आधी घन्टा भयो इजरायलले आफ्नो एट्याक रोकेको छैन। अब ट्रम्पले इजरायलले पनि रोक्छ त भनेको छैन, भनेपछि यो टाइम पनि दिने, आफ्नो जनतालाई पनि खुसी पार्ने, इजरायलबाट हान्न लगाउने
छैन, थुमथुम्याए जस्तो पनि गर्ने जनतालाई हो।
भन्ने त्यो कुरा जस्तो छ अघि। भनेपछि अब यो अन्यलमा पुग्यो, अब कसैले पनि प्रिडिक्ट गर्न नसक्ने
युद्ध कहिलेसम्म चलिरहन्छ भन्ने कुरा नै अनिश्चित भयो।
अनिश्चित भयो। अघि अहिले इरानलाई छोडिदियो, अब दुनियाँभरि कट्टरपन्थी र आतङ्कवादी क्रियाकलाप बढ्छ, हिम्मत हुन्छ, हिम्मत बढ्छ। जसरी हामी कहाँमा भदौ 24 गतेको बहिर्गमनपछि छोडिदिएको हुनाले ओलीहरू फेरि चुनाव लड्ने हिम्मत गरे नि त, त्यस्तै हुन्छ भन्ने उनीहरूको पनि सोचाइ छ। अघि अब हामीले कम्तीमा पनि 12 घन्टासम्म हामीले पर्खिनुपर्छ भोलि बिहान हुन्जेलसम्म के नतिजा आउँछ।
अब सुन्नुहोस् न, यस अगाडि पनि इरानका आणविक भट्टीहरूमा अमेरिकाले बम खसालेको थियो आफ्नो बम्बर विमानबाट, इजरायलले पनि हानेको हो।
अब
एक तहमा सरेन्डरकै स्थितिमा इरानलाई पुर्याएकै हो यस अगाडिको युद्धमा, भरे सिज फायर भयो। अहिले जसरी अमेरिका र इजरायल दुवैले ट्याकल गर्ने गरी, दुवैसँग टक्कर लिने गरी इरान अगाडि बढेको छ, त्यसरी नै प्रत्याक्रमण गरेको छ। स्ट्रेट अफ हर्मुज त पुरै लक गरिदिएको छ उसले। उसलाई सपोर्ट गर्ने कन्ट्री कुनै छन् कि अन्य शक्ति राष्ट्रहरू? एक्लै मुकाबिला गरिरहेको छ इरान
त्यतै म आउँदैछु। त्यहाँको इरानको परराष्ट्र मन्त्रीले कोसँग कुरा गर्दैछ त अहिले,
भनेको रसियाको फरेन मिनिस्टरसँग।
राइट? अघि नभएदेखि यस्तो एडभान्स टेक्नोलोजी, यस्ता चाहिँ ब्यालिस्टिक मिसाइल, इन्टरकन्टिनेन्टल दूरी, अब त डर के भयो भने अमेरिकासम्म हान्ने पनि रेन्ज भएको छ कि भन्ने कुरा पनि भयो र योसँग एटम बम पनि छ कि भन्ने पनि डर भयो।
त्योसँग छ कि मिसाइल भन्ने डर भयो। हो।
अब ट्रम्पले छोडेर पनि छोड्न पाउँदैन भन्ने त्यो स्थिति भएको छ, हो कि होइन? त्यस कारणले अब कसैले पनि यस विषयमा तुरन्तै विश्लेषण गर्ने अवस्थामा कोही पनि विशेषज्ञ छैन। अहिले इजरायलले, भारतले, युरोपियन कन्ट्रिजहरूले पनि यो के भएको भन्ने कुरा उनीहरू नै अहिले पर्प्लेक्स छन्, उनीहरूको होस उडिसकेको छ, के हुन्छ
जसरी भारतको प्रधानमन्त्री त स्वयं इजरायल नै जानुभयो, इजरायलको पक्षमा भारतले स्टेटमेन्ट नै दियो, अब यसको के असर पर्छ भारतमाथि?
लडाइँभन्दा पहिले? अब त्यसको असर के पर्छ म तपाईँलाई भन्छु। यसलाई यहीँ छाती राखेर अहिले 2:15 बजे मोदीले पार्लियामेन्टमा भनेको कुरा सुन्नुहोस्। उसले के भनेको छ भने अब हामी राष्ट्र सबै एक हुनुपर्छ। यो जसरी कोरोनामा हामीहरूले एक भएर एक अर्काको सहयोग गरेर राष्ट्र एक ढिक्का भएर कोरोनालाई हामीले फाइट गऱ्यौँ, परास्त गऱ्यौँ, त्यसरी नै यो आउने विपद चाहिँ हामीले परास्त गर्नुपर्छ भनेको छ।
परास्त गर्यो।
पहिलो शब्द उसले के भनेको छ भने अब हामीलाई एनर्जी र मल चाहिँ हामीलाई त्यसमा चाहिँ कमी आउन सक्छ। तर अहिले उसले दिएको डाटा अनुसार 53 लाख टन चाहिँ उसको चाहिँ मौजात रहेछ, रिजर्भमा रहेछ, गभर्मेन्टको रिजर्भमा। त्यहाँका 3-4वटा ठुल्ठुला, 4-5वटा ठुल्ठुला रिफाइनरी छन् हेर्नुहोस्।
फ्युल इनर्जी।
एउटा अदानीको छ, यो रिलायन्सहरूको छ, अम्बानीहरूको छ, गभर्मेन्टकै छ, इन्डियन ओइल कम्पनीकै छ। त्यो बाहेक 53 लाख टन हेर्नुहोस्, भनेपछि 8-10 लाख टन त तिनीहरूसँग पनि स्टक छ, भनेपछि 3 महिनाको स्टक उसँग छ।
रिजर्भयर छ,
त्यही पनि ऊ के भन्छ भने अब आउने दिन सहज छैन, लडाइँ रुके पनि नरुके पनि अब अर्थतन्त्रमा उलटपुलट आउँदैछ, हामी त्यसको लागि तयार हुनुपर्छ, हामीले रासनिङ गर्नुपर्छ, हाम्रो हिँड्ने डुल्नेमा चाहिँ होइन कमी हुँदैन, किनभने कोरोनामा त हामी हिँड्न पनि पाउँदैनौँ नि एक अर्काको, तर सामान चाहिँ हामीले फारू गर्नुपर्छ भनेर भनिसक्यो।
कमी गर्नुपर्छ।
भारतमा त्यो छ भने उसले अब आउने जुन खरिफ सिजन भन्छ नि त, अहिलेको जुन यिनीहरूले बाली लगाउँछ त्यसको लागि 73 लाख टन युरिया छ, 50 लाख टन चाहिँ त्यो बिपिसी कि के भन्छन् त्यो छ, हो कि होइन?
हो।
र यो 10 वर्षको दरमियान 6वटा चाहिँ मल फ्याक्ट्री नयाँ खोलेको रहेछ। हामी मलमा करिब करिब आत्मनिर्भर हुँदैछौँ। त्यही पनि हामीहरूले पहिले सरकारले 10 वर्ष अगाडि 21वटा देशबाट मात्रै पेट्रोलियम पदार्थ र मल ल्याउँथ्यो, तर यो 23 दिनभित्र हामीहरूले 41वटा देशबाट ल्याउने बन्दोबस्त गरेको छ। हेर्नुहोस् है, 41वटा देशमा खाडी देश त 10वटा मात्रै हो नि त, 10वटा पनि छ कि छैन?
हो,
इरान हो, कुवेत हो, बहराइन हो, अमान हो, साउदी हो, होइन, कतार हो, मतलब म्याक्सिमम् हो भने 10, तर 31वटा देश चाहिँ यो लडाइँभन्दा बाहिरको क्षेत्रको छ।
बहराइन हो, ओमान हो, इराक हो, साउदी अरेबिया हो।
त्यस्तो हुँदाखेरि पनि अब आउने स्थिति खराब छ। हामी सबै चिजले हामी बलियो छौँ, हाम्रो सिस्टम बलियो छ, हाम्रो सबै चिज बलियो भए तापनि जुन एकता हामीले चाहिँ उसमा देखाएको थियो, के अरे कोरोनाको बेलामा राष्ट्रिय एकता देखाएको थियो, त्यो एकताको जरुरत छ। कालो बजारिया गर्न हामी दिँदैनौँ। कालो बजारिया कतै भयो भने तपाईँहरू पब्लिकले पनि हामीलाई साथ दिनुपर्छ, पत्ता लगाउन भन्दिनँ, त्यो हामीलाई जानकारी दियो भने हामी कारवाही गर्छौँ।
यो त सबै भन्ने कुरा भयो होइन, मोदीका भन्ने कुरा भयो, या जुन देशको प्रधानमन्त्री भए पनि राष्ट्रिय सङ्कट आउन लाग्यो भने भन्ने कुरा हो यो।
कुरा
यसलाई त्यति ठुलो रूपमा नल्याउँ, तर मेन कुरा मैले तपाईँलाई नोट गर्न चाहेको, जसरी इजरायलको पक्षमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी उभिए, यस अगाडि हेर्ने हो भने भारतले जहिले पनि असंलग्न नीति अपनाउने गरेको देखिन्छ।
त होइन
दुईवटा देशका, त्यो इन्दिरा गान्धीको पालादेखि जवाहरलाल नेहरूको पालादेखि अहिलेसम्म हेर्ने हो भने, तर पछिल्लो समय जसरी इजरायलप्रति उनले झुकाव देखाए, यस अगाडि देखाएका थिएनन्, किन ट्र्यापमा परे मोदी?
सुन्नुहोस् न, यो तपाईँहरूको गलतफहमी हो। यहाँ नेपालमा एन्टी भारत, एन्टी मोदी जुन सेन्टिमेन्टले तपाईँहरू आफूलाई राष्ट्रवादी सम्झिनुहुन्छ त्यो भएन।
होइन, त्यो भन्न खोजेको पनि होइन, इन्डियाको हिस्ट्री नै केलाएर हेऱ्यो भने पनि त्यस्तो छ।
र पर्खिनुहोस् न, म आउँदैछु। तपाईँभन्दा बेसी मलाई थाहा होला, म त इन्डियामै हुर्केको मान्छे हुँ। तपाईँले नेहरूलाई भेट्नु भएको छ? मैले भेटेको छु। तपाईँले भेट्नु भएको छ?
अब ढिलो जन्मिनु मेरो दोष त भएन नि त।
होइन, भन्नुहोस् न। म नेहरूको भारत बुझ्छु, इन्दिरा गान्धीको भारतमा म हुर्किएको हुँ। हेर्नुहोस् अघि राजीव गान्धी, राहुल गान्धी, यी सबैलाई म अध्ययन गरेको मान्छे हुँ। त्यस कारणले के छ, तपाईँहरू एउटा गलत, यहाँ दुई चारवटा च्यानलहरू छन् र अधिकांश नेपालीहरू एउटा गलत फोबियामा हिँडेको छन्, त्यसैले नेपालले दुःख पाएको छ। अहिले म त्यसैमा आउँदैछु। मैले यो अहिले किन भने भनेर भन्दैछु भनेदेखि म त्यो मान्छे हुँ जसले आफ्नो कार्यक्रम चलाएर तपाईँहरूको यो टिभीमा च्यानलमा किन बोल्छु, म जनतालाई सम्झाउन कोसिस गर्छु, म कुनै नेता होइन। तपाईँलाई चिज भन्छु, अवस्था सिरियस छ। यस्तो सिरियस अवस्थामा जुन दिन लडाइँ सुरु भयो, त्यो सुरु भएको दिनदेखि म के भन्दैछु भनेदेखि सुशीला कार्कीले मोदीसँग तुरन्तै कुरा गर्नु। उनीहरूको 97 लाख भारतीयहरू छन्, एक हप्तामा थाहा छ कति निकालेको छ? 4 लाखको करिब करिब निकाली ल्याइसक्यो। 4 लाख भनेको उनीहरूको 4% भन्दा अलिकता बेसी हुन्छ। 4%ले हाम्रो पनि 19 लाखले गर्ने हो भनेदेखि त हाम्रो पनि 7-8 हजार त आउनु पर्ने हो नि। हाम्रा नेपालीलाई ल्याउन, तिनीहरूको त्यहाँ बन्दोबस्त गर्नको लागि हामीले भारतसँग सहकार्य गर्नुपर्छ भनेर भन्ने मान्छे म हुँ। अब रिसले गर्दैनौँ भने को फेला पर्छ? हाम्रै नेपाली फेला पर्छ। अहिले भन्नुहोस् त, हामी तेल र ग्यास कहाँबाट ल्याउँछौँ?
हामी भारतबाट ल्याउँछौँ,
किन ल्याउँछौँ भने हाम्रो एग्रिमेन्ट छ। हामी डलर तिर्छौँ, त्यो डलरले उसले कच्चा तेल लिएर आउँछ, उसले ग्यास लिएर आउँछ र हामीलाई आपूर्ति गर्छ।
रिफाइनरी गरेर हामीलाई दिन्छ।
सुन्नुहोस् न मेरो कुरा, त्यो हाम्रो एग्रिमेन्ट छ। अब तपाईँको जो सप्लायर हो, एकछिनलाई मान्नुहोस् तपाईँ आफ्नो मासिक रासन लिनुहुन्छ कुनै दोकानबाट, हो कि होइन? ती नै जानुहुन्छ नि तपाईँ। हाम्रो त एग्रिमेन्ट छ, अनि जोसँग एग्रिमेन्ट छ त्योसँग तपाईँलाई कुरा गर्नलाई चाहिँ जात जान्छ भनेपछि त्यो एग्रिमेन्ट तोड्नु नि त, एग्रिमेन्ट तोड्नु नि। मैले किन मोदीसँग कुरा गर्नु भने हाम्रो एग्रिमेन्ट त्यहाँ छ। हामीले के चाइनाले तेल दिन्छ? नाकाबन्दीको दिनमा दुई चार ट्याङ्कर ल्याए, त्यो पोसाउँदै पोसाएन, फेरि त भारतकोमै जानु पर्यो कि परेन? तपाईँलाई म किन यो सम्झाउँदैछु भन्नुहुन्छ भने अब हामी कहाँमा तेलको रासनिङ हुन्छ। भोलि भारतले हाम्रो प्रोपोर्सनेटली जति दिएको छ त्यति नै दिन्छौँ भन्यो भने तपाईँ के गर्नुहुन्छ? हाम्रो आफ्नो कमसेकम पूर्ति त गर्नु पर्यो। हिजो कि अस्ति ओइल निगमले एउटा नोटिस निकालेर हामीसँग 6 दिनको मात्रै खाना पकाउने ग्यासको स्टक छ भनेर अनि त्यसपछिको जो आफै गर्नु भनेको छ। त्यो सरकार र यो सरकारको तुलना गर्नुहोस् भनेको पो त मैले त। उसँग 3 महिनाको स्टक छ, के हामीसँग भण्डारण गर्ने हामी कहाँमा चाहिँ छ कि छैन? अम्लेगन्जमा तपाईँको 1 महिनाको लागि नेपालभरिलाई पुग्ने त्यो क्यापेसिटी छ अम्लेगन्जमा। म त त्यहीँ बस्थेँ नि है। यहाँ तपाईँको थानकोटमा छ कि छैन के अरे स्टोरेज क्यापेसिटी? विराटनगरमा छ, झापामा बनाएको छ, पश्चिममा बनाएको छ। त्यही जग्गा किन्ने भएर घुसकाण्डमा चाहिँ अहिले त्यो त्यहाँको के अरे सिइओ चाहिँ जेलमा छ क्यारे, के खड्का।
हो कि होइन? त हाम्रो चाहिँ किन स्टक छैन? के हामी उधारो किन्छौँ? तपाईँ पेट्रोल किन्दाखेरि उधारो किन्नुहुन्छ, ग्यास किन्दा उधारो किन्नुहुन्छ, नगदै किन्छौँ।
होइन होइन, नगद।
भनेपछि उसले जति सामान ल्याएको छ त्यो त बेचेकै छ नि, छ कि छैन? त्यसको त पैसा आएको छ, ट्याक्स शुद्ध तिरेर आएको छ। हामी जतिमा किन्छौँ त्यसको 50% पनि कस्ट प्राइस छैन, त्योभन्दा बेसी हाम्रो ट्याक्स तिर्नुपर्छ। भनेपछि यो सरकार, यो व्यवस्थाले के गर्दो रहेछ भने त्यो हामीले तिरेको पैसा पनि खाइदिँदो रहेछ र यिनीहरूसँग स्टक छैन नि त, कुरा त्यो हो नि त। त्यसकारण मैले यो किन तपाईँहरूलाई, म त्यो मान्छे हुँ कि सरकार तुरन्तै बन्नुपर्छ, अहिले ठुलो विपद आउँदैछ, त्यस कारणले हामीलाई एउटा दह्रो सरकार चाहियो, चुनाव सिद्धिसक्यो, किन ढिलो गरेको भन्ने मान्छे म हो, यही फेस गर्नको लागि।
यो 10-15 दिनको पिरियड किन लगाएको भन्ने चाहिँ तपाईँ हो।
आज हो त नि, हो त नि, हरेक दिन अहिले भन्नुहोस् न, भोलि त्यहाँ ठुलो एट्याक हुन्छ भनेको छ, अहिले चाहिँ 5 दिनको चाहिँ उनीहरूले चाहिँ युद्ध विराम जस्तो गरेको छ, अमेरिकाले गरेको छ, इजरायलले गरेको छैन।
छैन।
उसले म त्यो के अरे हर्मज चाहिँ म खोल्छु भनेको छैन इरानले, अनि त्यो बन्द गर्नु र नबन्द गर्नु भनेको कुरा के भयो? यसले के देखाउँछ भने ट्रम्प भन्ने मान्छे, अमेरिका भन्ने देश कस्तो हो भने आफूलाई पर्यो भनेदेखि आफ्नो साख्यै स्वास्नीलाई पनि पहिला पठाइदिन्छ आफ्नो स्वार्थको लागि। त्यस्तोको भरले हाम्रो देश चलेको छ। त्यो पो कम्पेयर गरेको त मैले के भन्न खोजेको त्यो चाहिँ बुझ्नुहोस् तपाईँ। अघि यो सरकारले जसरी अहिले सरकार भएको भए, जसरी मोदीले हाउसमा बोले, राष्ट्रलाई बोलेको हो नि, 140 करोडभन्दा बेसी भारतीयलाई बोलेको हो। यो भाषण तपाईँले सोच्नु भएको छ भारतीयहरूले मात्रै सुनेको छ? दुनियाँभरिका नेताले सुनेका छन्। किनभने मोदीले जे भन्छ अबको परिवर्तन आउँदाखेरि त्यसको मियो नै मोदी हो, भारत हो, त्यसले असर पर्छ। त्यस कारणले म भन्दैछु, म मोदीको गुलाम त होइन। हामी कहाँमा यो चिज आउँदैछ भन्दाखेरि श्यामबहादुरले भनेको छ भने आँखा चिम्लेर उसैलाई मार्छ नि त,
होइन, भारतले यसरी तयारी गरिरहेको छ, हाम्रो नेपालले किन गर्न सकेन भन्ने प्रश्न ऊ चाहिँ तपाईँको
होइन? हाम्रो जोडेकै उसँग छ, उसले ल्याउँदैछ भनेदेखि हाम्रो भाग खै भन्न पाइयो कि पाइएन कि होइन?
हो। उसँग किन डायलग गर्न सकेन? हो।
म अमेरिकन लबीको हुँ, म भारतसँग कुरै गर्दिनँ। अघि तपाईँकै कुरा त्यस्तै त्यस्तै लाग्दै थियो, भारतको त नामै लिनु नहुने भयो। यहाँ एक खाले के अरे आउँछन्, एङ्करहरू आउँछन्, भारतको नाम लियो कि मसँग चर्किन्छ। मैले त भएको चिज बताइदिरहेको
भनेको एन्टी इन्डियन सेन्टिमेन्टको फोबिया छ नेपालीहरूमा।
छ नि। मोदी पहिलोपल्ट आउँदाखेरि सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि के अरे संविधान सभालाई सम्बोधन गरेको हो कि होइन? त्यसपछि नाकाबन्दी लगायो, त्यो मोदीको गल्ती हो, त्यो चाहिँ म मान्छु अघि। किनभने ऊ पनि सम्झाउँदाखेरि नसम्झिने भएपछि लातका देउता बातले मान्दैन भनेर लात हानेको हो नि त, तर उसलाई उल्टै पर्यो हो कि। त्यसपछि यो 11 वर्षमा मोदी एकपल्ट काठमाडौँ टेकेको छ, जनकपुर गयो, ओली त्यहीँ आयो भेट्नलाई, भैरवा गयो, शेरबहादुर त्यहीँ गयो भेट्नलाई। आखिर जानु पर्दो रहेछ नि। ऊ त के अरे धार्मिक तीर्थाटनमा आएको थियो नि, जानु पर्दो रहेछ नि, कुरा गर्नु पर्दो रहेछ नि, सही गर्नु पर्दो रहेछ नि। तपाईँहरूका नेता चाहिँ गएर खुट्टा समात्छन्, तेल लगाउँछन्, अनि यहाँ बसेर चाहिँ मोदीलाई गाली गर्छन्, भारतलाई गाली गर्छन्। अनि मैले चिज चाहिँ सत्य कुरा बताइदिँदाखेरि मैले चाहिँ गाली खानुपर्ने तपाईँहरूसँग, त्यो पो भनेको त। अहिले जुन चिज अहिले यो लडाइँ सिद्धियोस् नसिद्धियोस्, तर दुनियाँलाई ठुलो आर्थिक चपेटामा परिसकेको छ दुनियाँ।
फेरि
त्यसको लागि अहिले हामीलाई सरकार चाहिने, कम्तीमा पनि
अझै 4 दिन छ, अझै 4 दिन छ सरकार बन्नु।
बालेनले होइन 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 सरकार बनोस् कि नबनोस् यो म बोल्नै छोडिसकेँ, हो कि होइन?
हो
के अरे भैँसको अगाडि बिन बजायो भैँस बौरायो भन्छन् नि त, भालुलाई पुराण सुनायो सुनायो भक्क गर्छ, त्यो सुनाउनेको के मतलब? म त सुरुदेखि यो लडाइँ सुरु हुने भएको दिनदेखि यो दिन आउँछ यो दिन आउँछ भनेर भन्ने मान्छे म हुँ। अस्तिसम्म यही सरकार, हामीसँग तेलको पनि कमी छैन, हामीसँग स्टक छ, ग्यासको पनि कमी छैन, खालि एउटा नयाँ लट नआउन्जेलसम्मको लागि हाफ सिलिन्डर भनेर लास पचाएर बोलेको हो कि होइन? आज 6 दिनपछि हामीसँग त्यो हाफ सिलिन्डर दिने पनि योग्यता क्षमता छैन, आफ्नो जो गर भनेर भनेपछि यो सरकारको कन्टिन्युटी हो बालेन।
भनेर विज्ञप्ति निकाल्यो।
अब बालेनले यो बोक्नुपर्छ नि, बालेन किन बोल्दैन, रवि किन बोल्दैन, त्यो पो मेरो प्रश्न त। भोलि यहाँ सबै समस्याले थिचिसकेपछि तपाईँ उठ्नै नसक्ने भइसकेपछि चाहिँ तपाईँ के गर्नुहुन्छ? लास्ट स्टेजको क्यान्सरको बिरामी, तपाईँलाई क्यान्सरको लक्षण छ है गएर जचाउनुहोस् भनेर भन्दाखेरि तपाईँ 4 वर्षपछि गएर जचाउनुहुन्छ, जब ऐया ऐया र खप्न नसकेपछि तपाईँ नमरे को मर्छ? म त मर्दिनँ होला नि त। त्यो भन्न खोजेको। अघि
यो त भयो, तपाईँहरूले अब नयाँ बनेको सरकार तत्काल बन्नु पर्थ्यो, सुझाव भयो यहाँको।
तपाईँको प्रश्नको जवाब होइन, तपाईँको प्रश्नको जवाब यो नयाँ सरकारले के गर्नुपर्छ भन्ने कुराको मैले अहिले जवाब दिँदैछु। त्यो जवाब के हो भनेदेखि अहिले तुरन्तै सुशीलालाई भनेर मोदीलाई कुरा गर्नु, किनभने त्यहाँबाट खाने के अरे पेट्रोल डिजल र खाना पकाउने ग्यास नआइकन तपाईँ अर्को ठाउँमा ल्याउन सक्नुहुन्न। त अहिले उसले आफ्नो इन्तजाम गर्दाखेरि तिमीहरूले हामीलाई सप्लाई गर्ने भनेर एग्रिमेन्ट गरेका छौ, हाम्रो भाग चाहिँ हुनुपर्छ भन्नु पर्यो। अब हामीलाई मल छैन, दुनियाँमा स्केर्सिटी भइसक्यो। अहिले मिडल इस्टमा खाडी देशको तेलहरू पूर्ण उसमा प्रोडक्सन हुनलाई, पहिलेको जस्तो प्रोडक्सन हुनलाई मोदीले आज के भनेको छ, कम्तीमा पनि 9 महिना लाग्छ भनेको छ। हामी 9 महिनाको लागि तयार हुनुपर्छ, कम्तीमा पनि 1 वर्ष भनेर मोदीले भन्दैछ। अनि हामी सुशीलाले सबै ठिक छ भनेर हामी पत्याइदिने। भोलि बालेन आउने बित्तिकै यहाँ चाहिँ राम राज्य भइहाल्छ, यहाँ सबैको घर घरमा आफै ग्यास कुद्दै जान्छ। त्यो त ओलीले भनेको होइन, घर घरमा ग्यास पुऱ्याइदिन्छु भनेको के त्यो सम्झेर बसौँ?
ग्यासको पाइपलाइन पुर्याइदिन्छ।
सप्लायरले हामीसँग छैन भन्छ, अनि तपाईँले अर्को इन्तजाम गर्नु पर्यो कि परेन? त्यो पो भने त मैले अरू चिज के भनेको होइन।
ल खैर, अब यो टपिकको पूर्ण जवाफ तपाईँले दिनुभयो। अब अर्को टपिकतर्फ प्रवेश गरौँ। यो शपथ ग्रहण समारोहलाई कसरी लिनुभएको छ? संसारभरिका लिडरहरू बोलाउने रे, ध्यान आकर्षित गर्ने,
मैले यस विषयमा बोल्न छोडेको छु दिवस भाइ।
किन भन्नुहोस् त?
किन बोल्न छोडेको छु भने मैले जति कराए पनि, जति अब विपद आउँदैछ, हामीलाई अब गाह्रो पर्दैछ भन्दाखेरि पनि कसैले पत्याएको छैन। अघि अब यो अझै 4 दिन बाँकी छ। सरकारले शपथ ग्रहण गरेर कुर्सीमा बस्नलाई पनि 5 दिन लाग्ला, हो कि होइन?
कुर्सीमा दरिलोसँग बस्न 5 दिन लाग्छ,
5 दिन लाग्ला। 5 दिनपछि या 5 दिनभित्र त्यहाँ केही न केही हुन्छ, उपद्रव हुन्छ मिडल इस्टमा। हेर्नुहोस्, यो त्यसै भएको छैन
जस्तो कि
कि इरानले डोमिनेट गर्छ, आफ्नो फेरि हैकम जमाउँछ र त्यसले कट्टरपन्थीहरूलाई एउटा हिम्मत दिन्छ, हिम्मत दिन्छ र उनीहरूले हामी जस्ता भारतमा यसको ठुलो असर पर्छ।
भने ऊर्जा दिन्छ।
हेर्नुहोस्, अहिले इरानको सरकारलाई के अरे धन दिनको लागि, आर्थिक सहयोग गर्नको लागि कश्मीरका सिया मुसलमानहरूले, आइमाईहरूले आफ्नो गहना उतारेर दिँदैछ। लडाइँ छ इरानमा। कश्मीरका सिया मुसलमानका महिलाहरूले आफ्नो गहना उतारेर दिँदैछ,
किनकि लडाइँ हाम्रो भन्ने छ उनीहरू, कट्टरपन्थी विचारको
होइन, यो धार्मिक कट्टरपन्थीको कुरा हो। भनेपछि भारतमा त यसले रङ लिइसक्यो। हिजो कि अस्ति तौलियामा मुसलमान र हिन्दूको टक्कर झमेला पऱ्यो कि परेन?
पर्यो।
हिन्दूहरूको त कुनै दोषै थिएन, यिनीहरू न्यु खोजिराखेका छन् भनेको। अगर त्यहाँ ट्रम्पले हात झिक्यो भने भारतमा कट्टरपन्थी र आतङ्कवादीले एट्याक गर्छ। त्यो बाटो हाम्रो नेपाल हो, त्यसको डर छ मलाई। अब मैले भन्यो भने तर्सायो भन्छ। अब ए बाबा, यहाँ 20 लाख त के अरे बङ्गलादेशीहरू छन् यहाँ।
प्राय अहिले त के भने, प्राय त के भन्न थालेको छ भने विश्लेषकहरूले कन्सपिरेसी क्रिएट गर्छन्।
कन्सपिरेसी क्रिएट होइन यो। जुन हाम्रा, मलाई एउटा आश्चर्य लागेको छ, तपाईँहरू जस्ता जो एङ्कर हुनुहुन्छ, होस्ट हुनुहुन्छ, आज तपाईँहरू गेस्ट भइराख्नु भएको छ। म त तपाईँहरूको च्यानल चलाउनेहरू आफै पडकास्ट गरेको सुन्छु। अहिले बालेनलाई सल्लाह दिने थुप्रै एङ्करहरू देख्छु म। त्यो काम तपाईँहरूको हो?
होइन होइन, हाम्रो काम त प्रश्न गर्ने
तपाईँहरूको काम त प्रश्न गर्ने हो, तपाईँहरूले काम विश्लेषकबाट सही कुरा निकाल्ने हो।
हो।
अब अहिले सायद रविको ब्याकग्राउन्ड, अहिले के अरे के खरेल अरे जगदीश खरेलको ब्याकग्राउन्ड, अहिले त 7-8 वटा त के अरे एङ्करहरू नै मन्त्री बन्दैछन् भन्छन् अघि।
मन्त्री बन्दैछन्,
त्यसैले सबैलाई चाहिँ अर्को होइन अर्को तपाईँहरूलाई चाहिँ हिम्मत आएको हो कि हामीले नै देश चलाउनुपर्छ भनेर।
मनिष झाको ब्याकग्राउन्ड
त्यसो भए तपाईँहरू किन चुनाव लड्नु होइन? मैले तपाईँलाई भनेको होइन, म सुन्दैछु होइन। अब के अरे विश्वप्रकाश चाहिँ अब सभापति हुनुपर्छ, बालेनले यस्ता मन्त्री ल्याउनुपर्छ, यस्तालाई निकाल्नुपर्छ। त्यसो भए त बालेनको ठाउँमा तिमीहरू बस न। बालेनलाई 72 लाखले भोट दिएको छ, 52 लाखले, हो कि होइन?
हो।
त्यो 52 लाखले विश्वास गरेकोलाई तिमीहरूले गाइड गर्ने हो भने त त्यो 52 लाखको भोटै चाहिएन, तिमीहरूकै न्यारेटिभले त जित्यो होला नि त, कि हो त? कि बालेनको खुबी नै छैन र हामीले चाहिँ अब बालेनलाई के भन्नुपर्छ, कसो गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एङ्करहरूबाट सुन्नुपर्ने।
हजुरले भन्नुभयो जस्तो इरानले इजरायल र अमेरिकामाथि डोमिनेन्स राख्यो भने युद्धलाई अझ आक्रामक बनाएर अझ डिफेन्सिभ भयो, अझ अझ प्रत्याक्रमण पनि गर्न सक्ने स्थिति आयो।
म हेर्नुहोस्, त्यहाँ दुईटा चिज हुन सक्छ।
कट्टरपन्थीहरूको शासन दुनियाँभरि सुरु हुन सक्छ।
त्यो रोक्नुपर्छ, हामीले रोक्नुपर्छ। हेर्नुहोस्, हामी हिन्दूहरूभन्दा मुसलमान कम छन् दुनियाँमा। हामी 7000 वर्ष पुरानो सभ्यता हो, उनीहरू 1600 वर्षका हुन्। अहिले इरानीहरू मुसलमान होइन नि, उनीहरू त इरानी बेग्लै सभ्यता थियो, बेग्लै आस्था थियो। पहिले उनीहरू त्यहाँ मुसलमानहरूको वर्चस्व भएको हुनाले त्यहाँको शासकहरूले नै धर्म परिवर्तन गरेर देशकै परिवर्तन गरेको हुनाले त्यहाँ मुसलमान राष्ट्र भएको हो नि त। त मोहम्मद जन्मिनुभन्दा पहिले, मुस्लिम धर्म हुनुभन्दा पहिले मुसलमान थियो त यो दुनियाँमा?
थिएन थिएन।
क्राइस्ट भएको अहिले 2600 वर्ष भयो क्रिस्चियनिटी भएको होइन, 2026 साल भएको छ भने त्योभन्दा पहिले त क्रिस्चियन त थिएन नि। त्यसपछि त्योभन्दा पहिले त यहुदी थियो नि त। एउटा त्यो छ। अर्को चिज के छ भने यो त्यसै साम्य हुँदैन। ट्रम्पले त्यहाँ छोडेर हिँड्यो भने पनि अब युरोपियनहरूले इरानलाई र कट्टरपन्थी शासन पद्धतिको विरोध गर्छ। अब लडाइँ उसले 22वटा देश त्यो हार्मुजको चाहिँ जलडमरू खोल्नलाई जुन जम्मा भएको छ तिनीहरूलाई त फसाएर ट्रम्प बाहिर निक्लेको हुनुपर्छ एउटा त्यो, होइन कि त्यहाँको जुन इरानियन रेभोल्युसन गार्ड जुन छ, आर्मी छ, त्यसले बगावत गरेर त्यसको सुइँको ट्रम्पले पाएको हुनुपर्छ। त्योभन्दा तेस्रो उपाय नै छैन। यो लडाइँ त यस्तो भएको छ कि कट्टरपन्थी मुस्लिम्सहरूको पराजय कि हुन्छ कि युरोपको पराजय हुन्छ। त्यसपछि
नाटोको नै पराजय हुने भयो नि।
युरोप नै भन्नुहोस् न, होइन, त्यो हुने बित्तिकै ट्रम्प त 9000 किलोमिटर टाढा बसेको छ नि त, हो कि होइन? उसलाई त आनन्द छ, अघि हामीलाई पर्छ।
नजिक त युरोप छ।
इरानसँग पाकिस्तान टाँसेको छ, इरान फेरि शक्तिमा, पूर्ण शक्तिमा कट्टरपन्थी शासन आउने बित्तिकै त्यसको असर पाकिस्तानमा पर्छ, त्यसको असर अहिले भारतमा परिसक्यो। 24 करोड भारतीय मुसलमान छन् अघि, त्यसमा 4 करोड बङ्गलादेशी रिफ्युजीहरू छन्, 28 करोड त यहीँ छन्, त्यसमध्ये 20 लाख नेपालभित्र छन्। अनि उनीहरूले अमेरिकालाई हराए भन्ने उनीहरूको मनमा त्यो घमण्ड भयो भने एकपल्ट मुस्लिम धर्म कसरी फैलिएको भारतमा थिएन नि, उनीहरू एट्याक गर्थे, लुटेर जान्थे। पछि उनीहरूले यो त सुनको खानी रहेछ, यहीँ बस्नुपर्छ भने यहीँ राज्य गरे, नभए यहाँ मुसलमानै थिएन नि, यो धर्मै नभएको ठाउँ हो नि त। त्यस्तो चिज भोलि यहाँ आउन सक्छ। यो सरकारले कन्ट्रोल गर्न सक्छ कि सक्दैन? अहिले एउटा यो मानव के अरे अधिकार आयोग कि के भन्छन् नि, होइन, त्यसले एउटा 23 गतेको जुन आन्दोलन हो त्यसले एउटा रिपोर्ट निकालेको छ, जसमा प्रधान सेनापतिलाई पनि मुछेको छ।
राष्ट्रिय मानव अधिकार आयोग अशोक राज सिग्देललाई
भनेपछि कुन चाहिँ संस्था बाँकी रह्यो त? पुलिस बाँकी रहेन, सशस्त्र बाँकी रहेन, सेना बाँकी रहेन, के अरे प्रशासन बाँकी रहेन, इस्ट्याब्लिस पार्टी रहेन, नेपालमा के बाँकी रह्यो त?
तत्कालीन सरकार रहने कुरै भएन।
कहीँ यो एउटा ठुलो षड्यन्त्रको चाहिँ भोलि गएर हामीलाई देशमा एकता चाहिएको बेलामा 3 करोड नेपालीले नेपाल बचाउन उभिनुपर्ने बेलामा हाम्रा सबै संस्थानहरू र जुन ऊ छ हाम्रो इस्ट्याब्लिसमेन्टहरू सबै भत्कियो भनेदेखि चाहिँ यहाँ ती 20 लाख मुसलमानले कब्जा गर्छ।
यो प्रधान सेनापतिलाई पनि दोषी देखाउने गरी आयोगको प्रतिवेदन आयो भनेर भनिन्छ। अब आइजिपी त त्यति बेलाको खापुङ त हुने नै भयो, अशोक राज सिग्देलसम्मलाई पनि अब दोषी देखाउने गरी आयो भनेर भनिन्छ। यो भित्र केही छ ताना बाना, केही देख्नुहुन्छ?
यसमा सबैभन्दा डरलाग्दो कुरा दिवस भाइ के छ,
किनभने राष्ट्रिय एकताको प्रतीक त नेपाली सेना नै थियो आजसम्म।
म भन्दैछु नि त, यसमा सबैभन्दा डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने अमेरिकाले मिडल इस्टबाट हात झिक्दैछ। आजको ट्रम्पको स्ट्याटसले 5 दिनको युद्ध विराममा एट्याक गर्दिन भन्ने बित्तिकै 5 दिनमा त इरान बलियो भएर आउँछ, किनभने उसको पछाडि रसिया छ, उसको पछाडि चाइना होइन।
चाइना छ।
चाइनालाई रसियालाई यही मौका हो ट्रम्पलाई न्याक्ने, उठ्नै नगरिकन दियो भने जसले जसले यो भदौ 24 गर्यो, जसको आडमा गर्यो, त्यो त तुरो भयो नि त। अनि हामी कसको दयामा पर्ने हो भने चाइना र भारतको दयामा पर्ने हो। त्यसपछि न लिपुलेखको कुरा गर्न पाइयो, न ग्यासको कुरा गर्न पाइयो, हामीलाई जे दिन्छ त्यही खानुपर्ने भयो, पऱ्यो कि परेन? अब म इन्डियन मोदीको दलाल हो कि के हो, अब तपाईँहरू आफै विचार गर्नुहोस्, मैले त वस्तुस्थिति बताइदिँदैछु। त्यसकारण
वस्तु फरक विश्लेषण।
होइन, त्यसकारण बालेनले बोल्नु पर्यो।
रविले यस विषयमा बोल्नु पर्यो। यिनीहरूलाई बोल्न अप्ठ्यारो लाग्छ भनेदेखि सुशीलाबाट बोलाउनु पर्यो। वस्तुस्थिति हाम्रो जनतालाई थाहा हुनु पर्यो, राष्ट्रको नाममा एउटा सन्देश दिनु पर्यो। केही लाग्दैन मोदीसँग बोल्न जान्छ भने भारतीय राष्ट्र राजदूत त छ नि, बोलाएर ल यस्तो यस्तो कुरा रहेछ तपाईँको सरकारकामा पुर्याउनुहोस् भनेर। हाम्रो पनि त राजदूत छ होला नि त दिल्लीमा, केही गरेको किन देखिँदैन? यहाँ त चिन्ताको कुरा त्यो पो छ त। भोलि सरकार अब ट्रम्पको भरले नेपाललाई तपाईँ चलाउन खोज्नुभयो भने योभन्दा दुर्घटना अर्को हुँदै हुँदैन। मैले त भदौदेखि नै भनेको हो, अमेरिकालाई तपाईँले विश्वास गर्नुभयो भने भियतनामबाट भाग्यो, कुवेतबाट, इराकबाट भाग्यो, हो कि होइन, अफगानिस्तानबाट भाग्यो, बङ्गलादेशमा पल्टाएर फेरि त्यहाँबाट भाग्यो, अनि नेपाललाई को लागि यहाँ आएर चाहिँ बस्छ त।
हो।
त्यस कारणले हामीले 3 करोड नेपालीको बलले हामीले नयाँ शासन गर्नुपर्छ। मेरो बालेनलाई सल्लाह हो यो। त्यसकारण म के भन्दैछु भने बालेनले कम्तीमा पनि 3 करोड नेपालीलाई विश्वास दिलाउनु पर्यो, आश्वासन दिनु पर्यो, दिलाउनु पर्यो। त्यो 19 लाख जुन चाहिँ त्यहाँ छन्, हेर्नुहोस् खाडीमा, हिजो सगरमाथा न्युजमा हामी जे भन्दै थियौँ, यस्तो बेरोजगारी बढ्छ, महँगाई बढ्छ, अभाव हुन्छ, हाम्रा ती भाइ बिनाकोलाई चाहिँ हामीले सुरक्षा गर्न सक्दैनौँ, तिनीहरू त्यहाँ बस्दाखेरि पनि यहाँ बाउआमालाई चिन्ता छ, उनीहरू यहाँ आउँदाखेरि पनि सरकारलाई बोझ हुन्छ, सरकारलाई काम लगाउन सकेन भनेदेखि तिनीहरूको त जिन्दगी सिद्धियो नि, तिनीहरू त ऋण गाडेर गएका छन् नि त्यहाँ, त्यो ऋण तिर्न नसक्ने हो भनेदेखि त ती बाउआमालाई जुन महिना महिना पठाएको थियो त्यही पैसा सहकारीमा राख्दाखेरि यिनीहरूले खाएको हो नि त, ती केटाकेटीले पठाएको पैसा हो किन?
मिडल इस्टमा।
अब त त्यो पैसा पनि नआउने भयो।
हो।
नेपालमा कत्रो विपद आउँदैछ त, ल भन्नुहोस् त, 20 लाखका चाहिँ परिवार अब भोको हुने भए, त्यसमा चाहिँ 75 लाखको चाहिँ पैसा खाइदिएको छ, कति हुने भयो? 1 करोड। त्यसैमा एउटै हो भने 75 लाख त अब खान नपाउने भए, एक त राखेको पैसा खाइदियो, चिज पाउँदैन, चिज किन्न सक्दैन, काम छैन। के काम छ अहिले? आज दुनियाँमा सारा चिज उलटपुलट भइसक्यो, आर्थिक स्थिति उलटपुलट भइसक्यो। अब यहाँ नेपालमा चाहिँ रोजगारी दिन्छ भनेर कसैले पत्याउने? अब त ज्यान बचाउने बेलामा पहिले ज्यान बचाएर देखाऊ भनेर पो भने त मैले। अब रोजगारी सोजगारी विकास सिकास तेल आउन गयो, कसैले आश नगरे हुन्छ। अबको नेतृत्वले यो भू राजनीति बुझ्नु, 3 करोड नेपालीको विश्वास जित्नु, तिनीहरूलाई साथमा नलिकन तपाईँले यो मुसिबतलाई, यो मुस्किललाई तपाईँ फेस गर्न सक्नुहुन्न।
पार लाउन सक्नुहुन्न।
त्यो मोदी भन्दैछ, जोसँग चौथो ठुलो सुनको रिजर्भ छ, उसँग करिब 900 टन सुन छ र तपाईँको झन्डै 800 बिलियन डलर छ सञ्चित। त्यो त सबै जनता एक हुनुपर्छ कोरोनाको जस्तो भन्दैछ भने हामीसँग केही नभएको छ। हामीले मुखले सन्तोष दिलाएर थुमथुमाउनु पर्नेछ, त्यो पनि गर्दैन हाम्रो नेता भनेपछि हामीले के आशा गर्नु ल भन्नुहोस् त। त्यसकारण मैले
अब यो छुट्दा छुट्दै नै यी सबै कुरा तपाईँले बुझाउनु भयो, प्रकाश पार्नुभयो। जसरी प्रतिवेदन बनाइयो, यो प्रतिवेदन पनि बुझाइयो, गौरीबहादुर कार्कीको जेएनजी आयोगको प्रतिवेदन, जेएनजी घटनाको छानबिन समितिको प्रतिवेदन गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको। यो प्रतिवेदन सार्वजनिक गर्न चाहिँ सुशीला कार्की किन डराइन्, किन पन्छिन खोज्दैछन् भन्ने प्रश्न छ। के देख्नुहुन्छ यहाँले?
होइन, मेरो विचारमा यो प्रतिवेदन भन्दा यो जुन अभाव, महँगाई र बेरोजगारी, विपद, त्यो ठुलो हो।
र अब पर्न सक्ने विपद
यो प्रतिवेदन त ननिकाल्नु नै बेस। किन भन्नुहुन्छ भने यो प्रतिवेदनले ननिक्लिँदाखेरि त यहाँ एक अर्काको चाहिँ तछाड र मछाड भइराखेको छ, झगडा गर्नलाई न्यु खोजेर बसिराखेका छन् पुराना पार्टीहरू।
किन भन्नुहोस् त?
हेर्नुहोस्, पुराना पार्टीहरूसँग पनि उसले 52 लाख भोट पायो स्वतन्त्र पार्टीले, अरू पार्टीले 1 करोड 11 लाख भोट खसेको छ होइन। भनेपछि 59 लाख त अरूले पाएको छ नि। ती 59 लाखले भोट दिने पार्टी त यिनीहरूलाई त तान्न तयार छ नि तल,
लगाम खिच्न तयार छ,
लगाम होइन
खुट्टै तान्न तयार छ।
हो त नि। भनेपछि यस्तो बेलामा राष्ट्रिय एकताको जरुरत छ। यो 182ले देश चलाउने होइन। यो पार्टीका कति कार्यकर्ता छन् मलाई थाहा छैन, 2-4 लाख होलान् एकछिनलाई भनौँ, सपोर्टर होलान्। यो पूर्ण रूपले पार्टी पनि भइसकेका छैन, हो कि होइन? त्यसको बलको बदलामा बालेनले राष्ट्रिय सर्वपक्षीय भेला बोलाएर यो राष्ट्रिय विपदलाई फेस गर्नलाई 3 करोड नेपालीको सहयोग लिनु त्यो नराम्रो कुरा भनेको मैले।
होइन,
त्यसले यी विपक्षी दल मात्रै होइन कि उसको पार्टीभित्र पनि उसको कुनै विरोध छ भने त्यो पनि मत्थर हुन्छ। त्यो 3 करोडलाई
सबैलाई एकताबद्ध गरेर राष्ट्रिय एकताको भावनाले अगाडि बढ्न सक्नु पर्यो।
गर्न सक्यो भनेदेखि मोदीलाई अहिले तुरन्तै फोन गरे हुन्छ, सीलाई तुरन्तै फोन गरे हुन्छ, ट्रम्पलाई हकारे पनि हुन्छ। त्यो शक्ति दिन्छ। मैले सुरुदेखि नै जुन सरकार बन्छ, बालेन जुन दिन सरकारमा आउँछन् प्रधानमन्त्री भएर, जब राष्ट्रको नाममा उनले सम्बोधन गर्छ त्यस बेला सर्वपक्षीय भेला बोलाउनु, 6वटा पार्टी मात्रै होइन, बाहिर भएका अरू पार्टीका पनि नेताहरूलाई बोलाउनु, अरू सङ्घ संस्थानहरूलाई पनि बोलाउनु, सामाजिक संस्थान छ हाम्रो, एउटा चाहिँ परम्पराको राज संस्था छ, सबैलाई बोलाउनु, सबै नेपाली हुने। अनि यो समस्या मिलेर हामी अगाडि बढौँ, नभए नेपाल रहँदैन भन्दाखेरि बालेनको हाइट बढ्छ कि घट्छ ल भन्नुहोस् त दिवस भाइ।
बढ्छ, बढ्छ, डेफिनेटली बढ्छ।
अनि म यो सरकारको विरोधी हो र मोदीको चाहिँ म चम्चा हो कि होइन?
होइन, तपाईँ यो सरकारको समर्थक हो तपाईँ त्यो कन्डिसनमा।
अनि किनभने हामीलाई देश बचाउनु छ, त्यो देश बचाउने ठाउँमा बालेन पुगेको छ, अर्को पुगेको अर्कोको लागि पनि म त्यही भन्थेँ। मैले जति प्रधानमन्त्रीहरूसँग भेटेको छु, म त्यो कम भाग्यमानी मान्छे नेपाली मध्येको एउटा म हुँ जसले करिब करिब सबै प्रधानमन्त्रीसँग पर्सनली कुरा गरेको मान्छे मध्येको एउटा म हुँ। त्यस्ता मान्छे बहुत कम हुन्छन्। हेर्नुहोस्, मैले सबैलाई यही चिज भनेको छु, पहिले देश बचाऊ। अब देश बचाउनु पर्ने स्थितिमा छ। बालेनलाई सद्बुद्धि दियोस्, विवेक प्रयोग गर्नु, यी एङ्करहरूको लैलैमा नलाग्नु, आफ्नो कार्यकर्ताको पनि लैलैमा नलाग्नु, अहिलेको परिस्थिति बुझ्नु, देशलाई साथ लिनको लागि सर्वपक्षीय भेला एउटा मिटिङ गर्नु, एकै दिनको गर्नु, बेसी गर्नु पर्दैन। समस्या के छ? हाम्रो जुन आपूर्तिको समस्या छ, हाम्रो सुरक्षाको समस्या छ, हाम्रो भारत र चाइनासँग राख्नुपर्ने सम्बन्धको समस्या छ, हाम्रो योभन्दा यो दायराभन्दा बाहिर जानै पर्दैन। हामीले अमेरिका समात्नै पर्दैन, रसिया समात्नै पर्दैन, युरोप समात्नै पर्दैन। जसले हाम्रो दुईटा हात समातेको छ त्यो हातलाई लिएर अगाडि बढ्नु पो भने त मैले चाइनालाई छोड्नु, भारतलाई गाली गर्नु भनेको होइन। तपाईँहरूको चाहेर नचाहेर तपाईँहरू जतिसुकै गाली गर्नुहोस्, यहाँ जो जो बुद्धिजीवी गाली गर्छन् र भारतलाई गाली गर्छन् त्यसैले पठाएको चामल खान्छन्, त्यसैले पठाएको नुन खान्छन्, त्यसैले पठाएको चिनी खान्छन्, त्यसैले पठाएको पेट्रोलमा चाहिँ गाडी चल्छन्, त्यसैले पठाएको गाडी चल्छन्, अनि दबाई गर्न त्यहीँ जान्छन्, तीर्थ गर्न त्यहीँ जान्छन्, अनि गाली त्यसैलाई गर्छन्।
चिनी।
यो यस्तो हो क्या, आमाको चारवटा छोरा छन् भने एउटा कुपुत पनि निक्लिन्छ, कुपात्र होइन, कुपात्र पनि निक्लिन्छ जसले आमालाई नै गाली गर्छ, तर त्यो आमाले त्यो पनि मेरै छोरो हो भन्छ नि त।
भनेको अन्धो राष्ट्रवाद भनौँ न यसलाई।
हामी सनातनी समाजको एउटा अङ्ग हो। हामी जति पनि समाज सनातनीलाई गाली गरे पनि सनातनी सभ्यताले हामीलाई छोड्दैन। यो चाहिँ क्लियर राख्नु। र म के भन्छु भने यो परिस्थितिको बारेमा अहिले अरू केही बोल्नु पर्दैन। हामी सर्वपक्षीय एउटा भेला गरेर राष्ट्रिय नीति बनाउँछौँ, त्यो अनुसारले चल्छौँ। त्यसको मतलब ओलीलाई छोड्नुपर्छ, शेरबहादुरलाई छोड्नुपर्छ होइन, भ्रष्टाचारीलाई पनि जेल हाल्छौँ, तर राष्ट्रिय सहमतिमा सबैलाई हाल्छौँ भनेर भन्न सक्यो भनेदेखि ओलीलाई अहिले तुरन्तै समातेर हाल्न सक्छ। त्यो शक्ति आउँछ। त्यो शक्ति लिएर शासन गर्यौ भने नेपाल बाँच्यो, होइन मै जान्ने हो भनेर चाहिँ शासन गर्यौ भने नेपाल डुब्ने अवस्थामा चाहिँ त्यति भन्न खोजेँ मैले।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, निकै सान्दर्भिक विषयमा, अब नेपालले के गर्नुपर्छ र सरकारले के गर्नुपर्छ भन्ने विषयमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तु समेत जोडेर गहन र मिहिन ढङ्गबाट संवाद गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।